संस्कार नेपाल टिभीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई संस्कार नेपाल टिभीको तर्फबाट नमस्कार टक्र्याउँदछौँ, स्वीकारी बक्सिएर। आज 2077 साल वैशाख महिना 6 गते शनिबार, तदनुसार इस्वी सन् अप्रेल 18 तारिक 2020। त्यस्तै आज वरुथिनी एकादशी व्रत तथा विश्व सम्पदा दिवस पनि आजै रहेको छ र आज यहाँहरूलाई हामी वरुथिनी एकादशीको विषयमा बताउँदैछौँ। विशेष गरेर वरुथिनी एकादशी सहित गरेर हाम्रो वर्षमा 24वटा एकादशी हुने गर्दछन् र त्यसमा अधिक मास र मलमासका एकादशी दुईटा मिलाउँदा 26वटा एकादशीहरू हुने गर्दछन्। यसमध्येमा आज हामी वैशाख कृष्ण पक्षमा रहेको वरुथिनी एकादशीको महिमाको विषयमा भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको कथाको व्रतविधि, कथा, यी सारा कुराहरू हामी यहाँलाई बताउनेछौँ। आउनुहोस्, शुभारम्भ गरौँ एकादशीको कथाको विषयलाई। युधिष्ठिर उवाच वैशाखस्य असिते पक्षे किं नामै एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमोऽस्तु ते। युधिष्ठिरले भन्नुहुन्छ, हे वासुदेव, म तपाईलाई नमस्कार गर्दछु। वैशाख कृष्ण पक्षकी एकादशीको नाम र उनको महिमा के हो सो मलाई भनिबक्सियोस् भनेर युधिष्ठिरले सोधे पछाडि भगवान श्रीकृष्ण भन्नुहुन्छ, श्रीकृष्ण उवाच सौभाग्यदायिनी राजन्निह लोके परत्र च वैशाख कृष्ण पक्षे तु नाम्ना चैव वरुथिनी। वरुथिन्या व्रतन्यैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। दुर्गा अपि करोत्यनां स्त्री सौभाग्यम् आप्नुयात् लोकानां चैव सर्वेषां भुक्ति मुक्ति परदायिनी। भगवान कृष्णले के भन्नुहुन्छ त भन्दाखेरिमा, हे राजन, यस लोकमा तथा परलोकमा सौभाग्य प्रदान गर्ने भएकी वैशाख कृष्ण पक्षकी एकादशीको नाम वरुथिनी हो। वरुथिनी नब्बको व्रत गर्नाले सदा आनन्द हुन्छ, पापको हानि र सौभाग्य प्राप्ति हुँदै जान्छ। यिनको व्रत गर्नाले दुर्भागिनी स्त्री पनि सौभाग्यवती हुँदै जानेछिन् अनि यस सबै लोकलाई भुक्ति र मुक्ति प्रदान गर्ने भएकी यस्ती एकादशीको महिमा म तपाईँलाई आज बताउँछु राजन भन्नुहुन्छ। सर्वपापहरा निर्णाम गर्भवासिनी कृतन्नी कृन्तिनी वरुथिन्यां व्रतेनैव मन्धाता स्वर्गतिं गतः। धुन्धुमारदयश्चन्ये राजनो बहवस्तथा ब्रह्मकपाल निर्मुक्तो बभुव भगवान भवः। सारा मनुष्यहरूको सबै पापलाई नाश गरेर मुक्ति दिनेवाली छन्। वारुथिनीका व्रतले मन्दातालाई स्वर्ग प्राप्त भएको थियो। त्यस्तै धुन्धुमार आदि धेरै राजा तथा शिव भगवान ब्रह्म कपालीबाट विमुक्त भएका थिए। 10,000 वर्ष पर्यन्त तपस्या गर्नाले मनुष्यलाई जो फल प्राप्त हुन्छ त्यसैको समान फल वरुथिनी एकादशी व्रतले मिल्दछ। कुरुक्षेत्रमा सूर्यग्रहणका समय सुवर्णदान गर्नाले पुरुषलाई जति फल मिल्दछ त्यति फल वरुथिनी एकादशीको व्रत गर्नाले मिल्दछ। जो अर्धवान मनुष्य वरुथिनीको व्रतलाई गर्दछन् तिनलाई यस लोक र परलोकमा मनोवाञ्छित फल प्राप्त हुनेछ। हे नृपोत्तम, यी एकादशीलाई महापापलाई नाश गर्ने भएकी र व्रत गर्नेहरूलाई पवित्र गर्ने भएकी तथा भुक्ति मुक्ति प्रदान गर्ने भएकी हे नृपश्रेष्ठ, आजको दान गजको दान विशेष, गजको दान भन्दा भूमिको दान विशेष भनिन्छ। के भनिन्छ त भन्दाखेरिमा घोडाको दान भन्दा उत्तम दान भनेर हात्तीको दानलाई मानिन्छ। हात्तीको दान भन्दा राम्रो दान भूमिको दान, अनि गएर त्योभन्दा पनि अधिक दान तिलको दान, त्योभन्दा बढी स्वर्णको दान, अझ त्योभन्दा पनि स्वर्णभन्दा बढी अन्नको दान, अन्नभन्दा बढी दान श्रेष्ठ दान कुन हुन्छ त भन्दाखेरिमा हे भगवान, नृपोत्तम पितृदेवता र मनुष्य अन्नले नै तृप्ति हुन्छन्। कविहरूले त्यसको समान कन्यादान बताएका छन्। भगवानले पनि स्वयं भन्नुभएको छ कि गोदान त्यसै दानको तुल्य छ र सबै दानहरूभन्दा अधिक विद्यादान भन्नुभएको छ। वरुथिनी एकादशीको व्रत गरेर मनुष्यलाई पूर्वोक्त फल प्राप्त हुन्छ। पापले मोहित भएर जो मनुष्य कन्याको धनले जीवन निर्वाह गर्दछन् ती मनुष्यलाई महाप्रलय प्रलय पर्यन्त नरकमा वास गर्लान्। यसै कारणले कुनै तरहबाट कुनै कन्याको धन ग्रहण गर्न हुँदैन। हे राजेन्द्र, जो गृहस्थ लोभले धन लिएर कन्याको बिक्री गर्दछ, जो अवश्य अर्को जन्ममा बिरालो हुनेछ। जो शक्तिको अनुसार आभूषणले अलङ्कार गरेर कन्यादान गर्दछ त्यसको पुण्यको सङ्ख्या भन्नमा चित्रगुप्त पनि असमर्थ छन् भनिएको छ। वरुथिनी एकादशीको व्रत गरेर मात्र मनुष्यले जो फल प्राप्त गर्दछन्, काँसको भाँडामा भोजन, मांस, मसुरी, चना र कोदो शाक, अर्काको अन्न भोजन, पुनर्भोजन, स्त्री प्रसङ्ग यी वस्तु व्रत गर्ने वैष्णवलाई दशमीका दिनमा वर्जित गरिएको छ। जुवा खेल्नु, शयन गर्नु, पान खानु, दतिवन गर्नु, अर्काको निन्दा गर्नु, कुरा लगाउनु र पति पतितसँग भाषण गर्नु, क्रोध गर्नु, मिथ्या वाक्य बोल्नु, झुटा बोल्दै जानु, यी 9वटा कर्म एकादशीमा वर्जित गरिएको छ। काँसको भाँडामा खानु, मासु, मह र मिथ्या भाषण गर्नु, व्यायाम परिश्रम, अर्कोपल्ट भोजन गर्नु, यी सारा कुराहरूलाई वर्जित गरी बताइएको छ। अब सुन्नुहोस् है त, यसको विषयमा महिमा म तपाईँलाई अझै बताउँछु भन्दै यही प्रकारबाट भगवान परमात्मा क्रोध गर्नु, मिथ्या वाक्य, 9 यी प्रकारका 9 एकादशीमा वर्जित गरिएको छ। 9वटा कर्म भने काँसको भाँडामा मासु खानु, काँसोमा खानु, मह र मिथ्या भाषण गर्नु, व्यायाम परिश्रम, अर्कोपल्ट भोजन गर्नु, स्त्री प्रसङ्ग कपाल काट्नु, तेल लगाउनु, अर्काको अन्न खानु, 12 कार्य द्वादशीमा वर्जित छन्। हे राजन, यसै विधिले वरुथिनी व्रत सबै पापहरूलाई नष्ट गरेर अक्षय गतिलाई दिनेवाला, वैकुण्ठ धामको परम धाम गति प्रदान गर्नेवाला, मोक्ष गति दिनेवाला, जो रातमा जागरण गरेर जनार्दन भगवानको पूजा गर्दछन् तिनले सबै पापहरूबाट छुटकारा पाएर परम गति पाउँछन्। हे राजन, यसै कारण पाप भीरु अर्थात् पाप र यमराजदेखि डराएका मनुष्यहरूले सम्पूर्ण प्रयत्न वरुथिनी व्रतमा गर्नु। यही प्रकारबाट एकादशीको महात्म्य बताउँदै जाने क्रममा यहाँ राजन, जसले यो महात्म्य, यो वरुथिनी एकादशीको महिमा कथालाई जसले श्रवण गर्ला त्यसको पनि जीवनमा उपयोगी तरिकाबाट वैकुण्ठ धामको गमन होला, बाँचुन्जेलसम्म सद्गति प्रदान गर्ला। अनि प्रकारलेबाट जसले पढ्यो, जसले सुन्यो, अनि उनलाई हजार गोदान गरेको फल प्राप्त हुन्छ भनिएको छ। ती सबै पापहरूबाट रहित भएर विष्णुलोकमा आनन्द प्राप्त गर्नेछन् भन्ने विषयमा अहिले भगवान श्री कृष्णले युधिष्ठिरलाई बताउँदै होइ बक्स्यो। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे, यनाथ नारायण वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार। हामी यहाँहरू समक्ष एकादशी महिमाको विषयलाई बताइएको छ। वरुथिनी एकादशी अब आउँदा दिनहरूमा यस्तै एकादशी महात्म्य तथा विभिन्न खालका ज्योतिषका विषयहरू, आयुर्वेदका विषयहरू, शास्त्रका विषयहरू, त्यस्तै कुन प्रसङ्ग कुन कर्म के को लागि गरिएको हो भन्ने विषय र त्यस्तै हाम्रा वैदिक सनातन धर्मका संस्कारहरूका विषयका वैज्ञानिक कारणहरूसहित लिएर हामीहरू उपस्थित हुनेछौँ। यहाँहरूलाई जिज्ञासा लागेका विषयमा, यहाँहरूलाई कुनै विषयमा जानकारीको आवश्यकता भएमा पनि कमेन्ट बक्समा लेखेर हामीलाई सुझाव प्रतिक्रिया दिनको लागि नबिर्सनुहोला। यदि नवोदित दर्शकले हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिबक्सेला, त्यस्तै लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला भन्दै अहिलेको लागि यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति शान्ति शान्ति।